ओम शान्ति। आज महाशिवरात्रि। आजको दिन।
सबै भाग्य आत्माहरू परमात्मा शिव पिताप्रति आफ्नो भावना श्रद्धाहरू अर्पित गर्छ र हामी बाबाको बच्चा भाग्यशाली सौभाग्यशाली छौँ जो हामीलाई थाहा छ परमात्मा पिताको हामी पालना पाइरहेछौँ, परमात्मा पिताको हामी छत्र छायामा छौँ र सधैँ सामीप्यताको अनुभव गर्छौँ। र विशेष शिव जयन्ती, शिवरात्रि अर्थात् बाबाको, शिव बाबाको अलौकिक जन्मदिनको यादगार बर्थडे हो। बाबाको जन्मदिन, बाबा आएर फेरि बच्चाहरूलाई ज्ञान दिएर बच्चाहरूलाई पनि नयाँ जीवन दिनुहुन्छ। हामी बच्चाहरूको पनि के हो त? जन्मदिन। त्यस कारणले सबैलाई आजको दिन यो बर्थडेको दिव्य अलौकिक जन्मदिनको सर्वप्रथम बाप दादालाई जन्मदिनको बधाई र सम्पूर्ण हामी बाबाका अन्य सबै यहाँ उपस्थित बच्चाहरू जसले पनि यो मुरली सुन्नुहुन्छ, सम्पूर्ण आत्माहरूलाई यो 89औं शिव जयन्तीको उपलक्ष्यमा यहाँहरूलाई धेरै धेरै बधाई छ र हार्दिक मङ्गलमय शुभकामना छ। आज बाबाले हामीलाई भन्नुभएको छ, बच्चे तिमी एकदम खुसीमा रहनुपर्छ। किन खुसीमा रहनुपर्छ? बाबाले मुरलीमा भिन्न भिन्न कुराहरू, ज्ञानहरू दिनुहुन्छ, भिन्न भिन्न बातहरू बताउनुहुन्छ र आज के बताउनु भएको छ सोधेछ। आजको मुरली छ 2081 फागुन 14 गते बुधबार, 26/2/2025। सार छ, मिठे बच्चे तिमीलाई अपार खुसी हुनुपर्छ, किनकि अब हामी पुरानो कपडा छोडेर घर जाँदैछौँ, फेरि नयाँ कपडा नयाँ दुनियाँमा लिन्छौँ। कपडा भनेको शरीर हैन, यो पुरानो शरीर, यो पुरानो पतित शरीरलाई यहीँ छोडेर हामी जान्छौँ र अब आउनेवाला नयाँ दुनियाँ सतयुगमा गएर फेरि नयाँ देवी देवताको वस्त्र कञ्चन शरीरलाई धारण गर्छौँ। हैन त रोगी शरीर छोडेर निरोगी शरीर कञ्चन शरीरलाई धारण गर्छौँ। त्यसैले एकदमै खुसीमा रहनुपर्छ। प्रश्न छ, ड्रामाको कुन चाहिँ रहस्य अति सूक्ष्म रूपले बुझ्नुपर्ने हुन्छ? उत्तर छ, यो ड्रामा जुम्रा जस्तै चलिरहन्छ, टिक टिक भइरहन्छ। जसको जुन कर्तव्य चल्यो त्यो फेरि हुबहु 5000 वर्षपछि दोहोरिन्छ। यो रहस्य धेरै सूक्ष्ममा बुझ्नुपर्नेछ। जुन बच्चाहरूले यस रहस्यलाई यथार्थ रूपले बुझ्दैनन्, तिनीहरूले भन्छन् ड्रामामा भयो भने पुरुषार्थ गर्नेछौँ, तिनीहरूले उच्च पद पाउन सक्दैन। ड्रामाको बाबाले भन्नुभयो रहस्यलाई जसले बुझ्दैन उसले उच्च पद पाउन सक्दैन। ओम शान्ति। बच्चाहरूलाई बाबाको पहिचान मिलेको छ, अब फेरि बाबाबाट वर्षा लिनु छ, पावन पनि बन्नु छ। भनिन्छ पनि, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्, किनकि सम्झन्छन् हामी पतित बुद्धिका छौँ।
बुद्धिले पनि भन्छ यो पतित कलियुगी दुनियाँ हो। नयाँ दुनियाँलाई सतोप्रधान, पुरानो दुनियाँलाई तमोप्रधान भनिन्छ। तिमी बच्चाहरूलाई अहिले बाबा मिल्नु भएको छ, भक्तहरूलाई भगवान मिल्नु भएको छ। भनिन्छ पनि भक्तिपछि भगवान आएर भक्तिको फल दिनुहुन्छ, किनकि मेहनत गर्छन्, त्यसैले फल पनि माग्छन्। भक्तहरूले के मेहनत गर्छन् त्यो त तिमीलाई थाहा छ। तिमीले आधा कल्प भक्ति मार्गमा धक्का खाएर थाकिसकेका छौ, भक्तिमा धेरै मेहनत गरेका छौ। यो पनि ड्रामामा निश्चित छ। मेहनत गरिन्छ फाइदाको लागि। सम्झन्छन् भगवान आएर भक्तिको फल दिनुहुन्छ, त्यसैले फल दिनेवाला फेरि पनि भगवान नै हुनुहुन्छ। भक्तहरूले भगवानलाई याद गर्छन्, किनकि भक्तिमा दुःख छ। त्यसैले भन्छन् आएर हाम्रो दुःख हर्नुहोस्, पावन बनाउनुहोस्। अहिले रावण राज्य छ, यो कुरा कसैले पनि जानेका छैनन्। रावणले नै पतित बनाएको हो। भनिन्छ पनि राम राज्य चाहियो, तर त्यो कहिले कसरी हुन्छ कसैलाई पनि यो कुरा थाहा छैन। आत्माले मनमा जान्दछ अहिले रावण राज्य हो। यो हो नै भक्ति मार्ग। भक्तहरूले धेरै नाच गान तमासा गर्छन्, खुसी पनि हुन्छन्, फेरि रुन्छन् पनि। भगवानको प्रेममा आँसु पनि आउँछ, तर भगवानलाई चिनेका छैनन्। जसको प्रेममा आँसु आउँछ उसलाई चिन्नुपर्छ नि। चित्रबाट त केही पनि प्राप्त हुँदैन। हो, धेरै भक्ति गरे भने साक्षात्कार हुन्छ। धेरै भक्ति, नौधा भक्ति गर्नेलाई साक्षात्कार हुन्छ। बस त्यही उनको लागि खुसीको कुरा हो। जसलाई मान्यो उसको दर्शन भयो अनि भक्त खुसी हुन्छ। भगवान स्वयं नै आएर आफ्नो परिचय दिनुहुन्छ। म को हुँ, म जो हुँ, जस्तो छु, दुनियाँमा कसैले पनि जानेका छैनन्। तिमीहरूलाई पनि जसले बाबा भन्छन् उनमा कोही पक्का छन्, कोही कच्चा छन्। देह अभिमान टुट्नमा धेरै मेहनत लाग्छ। देही अभिमानी बन्नुपर्छ। बाबा भन्नुहुन्छ तिमी आत्मा हो। तिमीले 84 जन्म भोगेर तमो प्रधान बनेका छौ। अहिले आत्मालाई तेस्रो नेत्र मिलेको छ। आत्माले बुझिरहेको छ बाबाले तिमी बच्चाहरूलाई सारा सृष्टिको ज्ञान दिनुहुन्छ। बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसैले त बच्चाहरूलाई पनि ज्ञान दिनुहुन्छ। कसैले केवल तिमीहरूले मात्रै 84 जन्म लिन्छौ भनेर सोधेमा भन, हो, हामीमा कसैले 84, कसैले 42 जन्म लिन्छ। बढीभन्दा बढी 84 जन्म मात्रै लिन्छ। 84 जन्म उनको हुन्छ जो सुरुमा आउँछ सतयुगमा, त्यो पनि आदिमा, सतयुगको सुरुवातमा जो आउँछन् उनको 84 जन्म पुरा हुन्छ। जसले राम्ररी पढेर उच्च पद पाउँछन् उनीहरू छिट्टै आउँछन्, मालामा नजिक गाँसिँदै जान्छन्। जसरी नयाँ घर बनिरहेको छ भने दिलमा आउँछ छिट्टै बन्यो भने हामी गएर बस्छौँ। तिमी बच्चाहरूलाई पनि खुसी हुनुपर्छ। अब हामीले यो पुरानो कपडा छोडेर नयाँ लिन्छौँ। समय पुरा हुने बित्तिकै घरमा जानुपर्छ भनेर नाटकमा कलाकारले घन्टा आधा घन्टा पहिलादेखि नै घडी हेरिरहन्छन्। त्यो समय पनि आउँछ। तिमी बच्चाहरूको लागि यो बेहदको घडी हो। तिमीलाई थाहा छ, कर्मातीत अवस्था प्राप्त गरिसकेपछि यहाँ रहँदैनौ।
कर्मातीत बन्नको लागि पनि यादमा रहनुपर्छ। यसमा धेरै मेहनत छ। तिमी नयाँ दुनियाँमा जान्छौ, फेरि एक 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 जन्ममा कला कम हुँदै जान्छ। नयाँ घरमा 6 महिना बस्यो भने केही न केही दाग लागिहाल्छ नि, केही फरक पर्छ। त्यसैले त्यस्तै त्यहाँ नयाँ दुनियाँमा पनि कोही त पहिला आउँछन्, कोही अलिकति ढिला आउँछन्। पहिला जो आउँछन् उनलाई भनिन्छ सतोप्रधान। फेरि बिस्तार बिस्तारै कला कम हुँदै जान्छ। यो ड्रामाको चक्र जुम्रा जस्तै चलिरहन्छ, टिक टिक भइरहन्छ। तिमीलाई थाहा छ, सारा दुनियाँमा जसको जुन कर्तव्य चल्छ त्यही चक्र घुमिरहन्छ। बुझ्नको लागि यो धेरै सूक्ष्म कुरा हो। बाबाले अनुभव सुनाउँछन्, तिमीलाई थाहा छ यो पढाइ फेरि 5000 वर्षपछि दोहोरिन्छ। यो बनी बनाऊ खेल हो। यस चक्रको बारेमा कसैलाई पनि थाहा छैन। यसका क्रिएटर, डाइरेक्टर, मुख्य कलाकार को हुनुहुन्छ केही पनि जानेका छैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी 84 जन्म भोगेर अब फर्केर जान्छौँ। हामी आत्मा हौँ, देही अभिमानी बन्यौँ भने खुसीको पारा चढ्छ। त्यो हो हदको नाटक, यो हो बेहदको। बाबाले हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। फलानु समयमा यो हुन्छ भने कुरा बताउनुहुन्न। बाबाले पढाइरहनु भएको छ, तर फलानु समयमा यो हुन्छ नै भनेर फेरि समय कुरा बताउनुहुन्न, हैन? बताउनु पनि भएन समयभन्दा पहिला। बाबासँग कुनै कुरा सोध्यो भने भन्नुहुन्छ, ड्रामामा जुन कुरा बताउनु पर्ने हुन्छ त्यो बताउँछु। ड्रामा अनुसार जुन उत्तर मिल्नु थियो त्यो मिलिसक्यो, केवल त्यसमा चल्नुपर्छ। ड्रामा बाहिर बाबाले केही पनि गर्न सक्नुहुन्न। कति बच्चाहरूले भन्छन् ड्रामामा रहेछ भने पुरुषार्थ गर्नेछु, त्यस्ताले कहिले पनि पद पाउन सक्दैन। बाबा भन्नुहुन्छ पुरुषार्थ तिमीले गर्नुपर्छ, ड्रामाले कल्प पहिला जस्तै तिमीलाई पुरुषार्थ गराउँछ, हैन? तर ड्रामामा के छ त्यसलाई जान्नुभन्दा पहिला पुरुषार्थ त गर्नुपर्छ नि। पुरुषार्थ गरेपछि तिमी पुरुषार्थ गर, बाँकी ड्रामामा जे छ त्यो त भइहाल्छ। पहिले ड्रामा भनेर बस्नु भएन, भाग्य भनेर बस्नु भएन, पहिला त मेहनत गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ। कोही ड्रामामा रोकिन्छन्, भन्छन् जे ड्रामामा होला त्यसैले सम्झिन्छ यिनको भाग्यमा छैन। अहिले तिमीलाई स्मृति आएको छ, हामी आत्मा हौँ, हामी यो पाठ खेल्न आएका हौँ। आत्मा पनि अविनाशी छ, पाठ पनि अविनाशी छ। आत्मामा 84 जन्मको पाठ भरिएको छ, फेरि त्यही पाठ खेल्छन्। यसलाई भनिन्छ प्रकृति अर्थात् कुदरत। प्रकृतिको अरू के विस्तार गर्ने? मुख्य कुरा हो पावन अवश्य बन्नु छ। यही चिन्ताको कुरा हो। एउटै चिन्ता गर्ने, पवित्र कसरी बन्ने, पावन कसरी बन्ने। कर्म गर्दा गर्दै बाबाको यादमा रहनु छ। तिमी एक प्रियतमका प्रियतमा हौ नि। एक प्रियतमलाई सबै प्रियतमाले याद गर्छन्। उहाँ प्रियतमले भन्नुहुन्छ, उहाँ प्रियतम शिव बाबाले भन्नुहुन्छ, अब मलाई याद गर, म तिमीलाई पावन बनाउन आएको छु। तिमीले मलाई नै पतित पावन भन्छौ, फेरि पनि मलाई भुलेर गङ्गालाई किन पतित पावनी भन्छौ? अहिले तिमीले बुझेका छौ, त्यसैले त्यो सबै कुरा छोडिदेऊ। तिमीलाई थाहा छ बाबा नै पतितबाट पावन बनाउनेवाला हुनुहुन्छ।
पतित पावन कृष्णलाई सम्झेर कहिले याद गर्दैन। र भगवान कसरी आउनुहुन्छ यो कसैले पनि जानेका छैन। कृष्णको आत्मा जुन सतयुगमा थियो त्यसले अनेक रूप धारण गर्दा गर्दा अहिले तमो प्रधान बनेको छ, फेरि सतो प्रधान बन्छ। शास्त्रमा यो भूल भएको छ। यो भूल जब हुन्छ तब त म आएर अभुल बनाउँछु नि। यो भूल पनि ड्रामामा निश्चित छ, फेरि पनि हुन्छ। अहिले तिमीलाई सम्झाएको छ शिव भगवान भन्छ। भगवान शिवलाई नै भनिन्छ। भगवान त एउटै हुनुहुन्छ। सबै भक्तहरूलाई फल दिने एक भगवान, उहाँलाई कसैले पनि चिन्न सक्दैन। आत्माले भन्छ, ओ गड फादर, ती लौकिक पिता त यहाँ छन्, फेरि पनि उहाँ पितालाई याद गर्छ। त्यसैले आत्माका दुई पिता हुन्छन्। भक्ति मार्गमा उहाँ पितालाई याद गरिरहन्छन्। आत्मा त हुन्छ नै। यति समय आत्माहरूलाई आफ्नो पाठ मिलेको छ। एक शरीर छोडेर फेरि अर्को लिएर पाठ खेल्नुपर्ने हुन्छ। यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ, भन्छन् पनि, हामी यहाँ पाठ खेल्न आएका हौँ। यो एक नाटकशाला हो। यसमा यी चन्द्रमा, सितारा आदि सबै बत्तीहरू हुन्। हैन, यो नाटकशाला स्टेज हो। यसको लागि दिनको लागि सूर्यको प्रकाश, रात्रिको लागि चन्द्रमा, ताराहरूको हैन रिमझिम हैन र प्रकाश, हैन यो बत्तीको काम गर्छ। यी सूर्य, चन्द्रमा, सिताराहरूलाई मनुष्यहरूले देवता भन्छन्, किनकि यिनीहरूले धेरै राम्रो काम गर्छन्, रिमझिम गर्छन्, कसैलाई दुःख दिँदैनन्, सबैलाई सुख दिन्छन्, धेरै काम गर्छन्, त्यसैले यिनलाई देवता भनिन्छ। राम्रो काम गर्नेलाई भन्छन् मानव यो त देवता जस्तै छ। वास्तवमा देवताहरू त सतयुगमा थिए, सबै सुखदायक थिए, सबैको प्रीत थियो। त्यसैले सबैको प्रीत, एक आपसमा प्रीत थियो, त्यसैले देवताहरूसँग उनको तुलना गरेको हो। देवताहरूको गुणको पनि गाइन्छ। उनको अगाडि गएर गाउँछन्, के गाउँछन्? हम निर्गुण हारे में कोई गुण नाही, प्रभु आप ही तरस परोई। हजुरले दया गर्नुहोस्, ममा कुनै गुण छैन भनेर हैन भक्तहरूले गाउँछन्। हजुरलाई त दया आउँछ होला। बाबा भन्नुहुन्छ दया आयो, त्यसैले त फेरि तिमीहरूलाई गुणवान बनाउन आए। तिमी पूज्य थियौ, अहिले पुजारी बनेका छौ, फेरि पूज्य बन। हम सो को अर्थ पनि तिमीलाई सम्झाइएको छ। मानिसहरूले त भन्छन् आत्मा सो परमात्मा, परमात्मा सो आत्मा। बाबा भन्नुहुन्छ यो गलत हो। तिमी आत्मा निराकार थियौ, फेरि तिमी नै देवता, क्षत्रिय, वैश्य, शूद्र बन्यौ। अहिले तिमी नै ब्राह्मण वर्णमा आएका छौ। आत्मा पहिला सतो प्रधान, सतो रजो तमोमा आउँछ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो ज्ञान बाबाले कल्प कल्प सङ्गम युगमा आएर हामीलाई दिनुहुन्छ। अवश्य संसार स्वर्ग थियो, त्यहाँ कति थोरै मनुष्य हुन्छन्। अहिले कलियुग हो, सबै धर्म आइसके। सतयुगमा सबै धर्म कहाँ थिए र? त्यहाँ हुन्छन् नै एक धर्म, बाँकी सबै आत्माहरू जान्छन्। तिमीहरूलाई थाहा छ अहिले यस पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। बाबाले राजयोग सिकाउँदै भन्नुहुन्छ, जो कोही आयो भने भन यो बेहदको घडी हो। बाबाले दिव्य दृष्टि दिएर यो घडी बनाउन आउनुभएको हो। जसरी त्यस घडीलाई तिमीले घरिघरि हेर्छौ, अब यो बेहदको घडी याद आउँछ। बाबाले ब्रह्माद्वारा एक धर्मको स्थापना, शङ्करद्वारा आसुरी दुनियाँको विनाश गराउनुहुन्छ। बुद्धिले पनि भन्छ, अवश्य चक्र फिर्नु नै छ। कलियुगपछि सतयुग आउँछ। अहिले मनुष्य पनि धेरै छन्, उपद्रव पनि धेरै भइरहन्छ। मिसाइल्स पनि तिनै हुन्। शास्त्रहरूमा त कति कथाहरू बनाइदिएका छन्। बाबा आएर वेद शास्त्रको सार सम्झाउनुहुन्छ। मुख्य धर्म पनि चार छन्। यो ब्राह्मण धर्म हो पाँचौँ, सबैभन्दा उच्च यो हो छोटो धर्म। यज्ञको सम्भाल गर्ने ब्राह्मणहरू हुन्। यो ज्ञान यज्ञ हो, यो ज्ञान यज्ञ हो। यो ज्ञान यज्ञको सम्भाल गर्ने को हुन्? कर्मको ब्राह्मणहरू हुन्। उपद्रवलाई मेटाउनको लागि यो यज्ञरत छन्। उनीहरूले सम्झन्छन् यो लडाइँ आदि नहोस्। अरे लडाइँ भएन भने सतयुग कसरी आउँछ? विनाश भएन, महाविनाश भएन भने, पुरानो दुनियाँ खतम भएन भने नयाँ दुनियाँ कसरी आउँछ? यतिका सबै मनुष्य कहाँ जान्छन्? हामी सबै आत्माहरूलाई लिएर जानुहुन्छ। त्यसैले अवश्य शरीर छोड्नुपर्छ। बाबाले भन्नुभयो, सतयुग आउनको लागि पनि पुरानो दुनियाँ महाविनाश अर्थात् परिवर्तन हुनै पर्छ, हैन? अनि सबै आत्माहरू परमधाम जान्छन्। अनि जो जो आत्माहरूले विशेष, हैन, एउटा आफ्नो जीवनमा दिव्यता धारण गरेका छन्, बाबाको आज्ञालाई पालन गरेर श्रेष्ठ बन्ने पुरुषार्थ गर्छन्, देवी देवता जस्तो बन्ने पुरुषार्थ गर्छन्, ती आत्माहरूको पुरुषार्थको, हैन, पुरुषार्थको प्रारब्ध अनुसार फेरि सतयुगमा जन्म प्राप्त हुन्छ आउनेवाला नयाँ दुनियाँमा। त्यसैले अवश्य पुरानो शरीर छोड्नुपर्छ। तिमीले पुकार्छौ पनि, हे बाबा आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, मैले अवश्य पुरानो दुनियाँको विनाश गराउनुपर्छ। पावन दुनियाँ हो नै सतयुग। सबैलाई मुक्तिधाम लिएर जान्छु। सबैले काललाई त बोलाउँछन् नि, यो जान्दैनन् हामीले कालका पनि काललाई बोलाउँछौँ। कालको काल महाकाल। बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ। आत्माहरूलाई विकारी दुनियाँबाट निकालेर शान्तिधाम लिएर जान्छु। यो त राम्रो कुरा हो नि। तिमी मुक्तिमा गएर फेरि जीवन मुक्तिमा आउनु छ, फेरि जीवन बन्धमा जानु छ। यति सबै त सतयुगमा आउँदैनन्, फेरि नम्बरवार आउँछन्। त्यसैले अब शान्तिधाम सुखधामलाई याद गर। पछाडि जो आउँछन् उनको त पाठ नै थोरै हुन्छ। पहिला अवश्य उनीहरूले सुख पाउँछन्। तिम्रो पाठ सबैभन्दा उच्च छ, तिमीले धेरै सुख पाउँछौ। धर्म स्थापकले त केही धर्मको मात्र स्थापना गर्छन्, कसैलाई पनि मुक्त गर्दैनन्। बाबा त यहाँ आएर सबैलाई ज्ञान दिनुहुन्छ। उहाँ नै सबैका पतित पावन हुनुहुन्छ, सबैलाई मुक्त गर्नुहुन्छ। अरू धर्म स्थापक कुनै सद्गति गर्न आउँदैनन्, उनीहरू आउँछन् धर्म स्थापना गर्न। उनीहरूले कुनै शान्तिधाम सुखधाम लिएर जाँदैनन्। बाबाले नै सबैलाई शान्तिधाम सुखधाममा लिएर जानुहुन्छ। जसले दुःखबाट छुडाएर सुख दिनुहुन्छ उहाँका नै तीर्थ हुन्छन्। मानिसहरूले यो कुरा बुझ्दैनन्। वास्तवमा सच्चा तीर्थ एक बाबाका नै हुन्। महिमा पनि एकको नै हो। हे मुक्तिदाता आउनुहोस्, हैन, सबैलाई मुक्ति दिनको लागि सबैले पुकार्छन् भन्दै सबैले उहाँलाई पुकार्छन्। भारतवर्ष नै सच्चा तीर्थ हो, जहाँ बाबा आएर सबैलाई मुक्ति जीवन मुक्ति दिनुहुन्छ। त्यसैले तिमीले फेरि भक्ति मार्गमा उहाँका ठुला ठुला मन्दिर बनाउँछौ, हिरा जवाहरतका मन्दिर बनाउँछौ, सोमनाथको मन्दिर कति सुन्दर बनाउँछौ। अहिले हेर बाबा कहाँ बस्नुभएको छ, पतित शरीरमा पतित दुनियाँमा। तिमीले नै जानेका छौ। तिमी बाबाको मद्दतगार बन्छौ अरूलाई मार्ग बताउनमा। जसले मद्दत गर्छ उसलाई नै उच्च पद मिल्छ, यो त नियम हो। बाबा भन्नुहुन्छ मेहनत गर, धेरैलाई मार्ग बताऊ, बाबा र वर्षालाई याद गर। 84को चक्र त सामान्यमा छ, यो हो मानव अन्धाको अगाडि ऐना। यो ड्रामा हुबहु दोहोरिन्छ, फेरि पनि मलाई कसैले चिनेका छैनन्। यस्तो पनि होइन मेरो मन्दिरलाई कसैले लुट्यो भने मैले पनि केही गर्नु छ। ड्रामामा लुट्नु नै छ, फेरि पनि लुटेर लैजान्छ। मलाई बोलाउँछ नै पतितबाट पावन बनाउनुहोस् भनेर, त्यसैले म आएर तिमी बच्चाहरूलाई पढाउँछु। ड्रामामा विनाश पनि निश्चित छ, त्यो फेरि पनि हुन्छ। मैले कुनै प्रेरणा दिन हैन, बाबाले भन्नुभयो कि विनाश चाहिँ ड्रामामा निश्चित छ, मैले कुनै प्रेरणा दिन्न विनाश होस् भनेर, हैन, तर अटोमेटिक ड्रामामा निश्चित छ, समय आएपछि हुन्छ। यी मिसाइल्स आदि बनेका छन्, यो पनि ड्रामामा निश्चित छ। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। मेरो पार्ट सबैभन्दा ठुलो छ, सृष्टिलाई परिवर्तन गर्नु, पतितलाई पावन बनाउनु, जुन कार्य कुनै मनुष्यले गर्न सक्दैन, हैन, कुनै पुरुषले गर्न सक्दैन, कोही महान पुरुष, धर्म पुरुष कसैले गर्न नसक्ने यो परम पुरुष शिव बाबाले नै गर्नुहुन्छ। हैन, यो कार्य परमात्माले बाहेक अरू कसैले गर्नै सक्दैन। अब समर्थको सृष्टिलाई परिवर्तन गर्नु, पतितबाट पावन बनाउनु, अब समर्थको म वा ड्रामा? फेरि बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो कार्य म गर्छु, हैन, मेरो सिवा अरू कसैले गर्न सक्दैन, हैन, मलाई समयअनुसार आउनै पर्छ, ड्रामामा म पनि बाँधिएको छु। फेरि बाबा सोध्नुहुन्छ अब समर्थ को हो, म वा ड्रामा? रावण पनि ड्रामा अनुसार आउनु नै छ। जुन ज्ञान ममा छ त्यो आएर दिन्छु। तिमी शिव बाबाका सेना हो, रावणमाथि विजय प्राप्त गर्छौ। बाबा भन्नुहुन्छ सेवा केन्द्रहरू खोल्दै जाऊ, म आउँछु पढाउन, मैले केही लिन्न, पैसा आदि जे जति छ त्यो यसमा सफल गर, हैन, शरीर निर्वाह गर र यो सेवाको कार्यमा सफल पनि गर। यस्तो पनि होइन सबै दिएर भोकै मर। बाबा बच्चाहरूलाई भोकै राख्न पनि चाहनुहुन्न, शरीर निर्वाहको लागि राख, बालबच्चा परिवार हेर र केही पर्सेन्ट सेवाको लागि छुट्याऊ, आफ्नो भाग्य बनाऊ। बच्चाहरूको चिन्ता पनि छ नि बाबालाई। भोकले कोही मर्न सक्दैनन्, बाबाले सबै कुरा दिनुभएको छ, फेरि भोकले कहाँ मर्छन् र? तिमी भोकले मर्छौ र? सोध्नुहुन्छ बाबा, मर्छौ र? शिव बाबाको भण्डारा हो। आजकल त दुनियाँमा हेर कति मनुष्यहरू भोकले मरिरहन्छन्। अहिले त तिमी बच्चाहरूले बाबाबाट पुरा वर्षा लिने पुरुषार्थ गर्नुपर्छ। यो हो रुहानी प्राकृतिक उपचार। के भन्नुभयो बाबाले? अहिले त तिमी बच्चाहरूले, अहिले यो समयमा बच्चाहरूले बाबाबाट वर्षा लिने पुरा पुरुषार्थ गर्नुपर्छ। यसमा आलस्य अलबेलापन गर्नु हुँदैन। यो हो रुहानी प्राकृतिक उपचार। बिल्कुल साधारण कुरा, केवल भन्नुहुन्छ मन मना भव, आत्मालाई उपचार गर्नुहुन्छ। त्यसैले बाबालाई अविनाशी सर्जन पनि भनिन्छ।
कति राम्रो अपरेसन सिकाउनुहुन्छ। मलाई याद गर्यौ भने तिम्रा सबै दुःख हट्छन्, चक्रवर्ती राजा बन्छौ। यो काँडाको जङ्गलमा रहेर पनि यस्तो सम्झ, हामी फुलको बगैँचामा गइरहेका छौँ। के सम्झ? यो काँडाको जङ्गल हो, तर यहाँ बसेर सम्झ हामी फुलको बगैँचामा गइरहेका छौँ, घरमा गइरहेका छौँ। एक अर्कालाई याद दिलाउँदै जाउँ, अल्लाहलाई याद गरौँ, माना ईश्वरलाई याद गरौँ। अल्लाहलाई याद गर्यो भने बेबादशाही अवश्य पनि मिल्छ। ईश्वरलाई याद गर्यो भने ईश्वरबाट प्राप्त हुने वर्षा प्रपर्टी अवश्य पनि मिल्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते शुक्रिया। धारणाको लागि आज बाबाले भन्नुभयो, पहिलो पोइन्ट छ, उच्च पद प्राप्त गर्नको लागि बाबाको पुरा पुरा मद्दतगार बन्नु छ, अन्धाहरूलाई मार्ग देखाउनु छ, बेहदको घडीलाई सदा याद राख्नु छ। यो घडीलाई याद गर्ने र यो घडीमा के के गर्ने त्यो बाबाले मुरलीमा बताउनु भयो। अन्धा भनेको तेस्रो आँखा जो बन्द छ, हैन, घरको बाटो, परमधाम मुक्ति र जीवन मुक्तिको बाटो सबैलाई देखाउने भन्नुभयो। दोस्रो, यज्ञको सम्भाल गर्नको लागि सच्चा सच्चा ब्राह्मण बन्नु छ। पैसा आदि जे छ त्यसलाई सफल गरेर बाबाबाट पुरा पुरा वर्षा लिनु छ। आजको मधुर वरदान छ, मन मना भवको विधिद्वारा बन्धनहरूको बीजलाई समाप्त गर्ने, नष्ट मोह स्मृति स्वरूप भव। मन मना भवको विधिद्वारा बन्धनहरूको बीजलाई समाप्त गर्ने, नष्ट मोह स्मृति स्वरूप भव। विस्तार। बन्धनको बीज हो सम्बन्ध, बन्धनको बीज हो सम्बन्ध। बाबाको साथमा सबै सम्बन्ध जोडिदियो भने अरू कसैमा कसरी मोह हुन सक्छ? बिना सम्बन्धको मोह हुँदैन र मोह छैन भने बन्धन हुँदैन। जब बीजलाई नै खतम गरिदियो भने बिना बीज वृक्ष कसरी पैदा हुन्छ? यदि अहिलेसम्म बन्धन छ भने सिद्ध हुन्छ, केही तोडेका छौ, केही जोडेका छौ। त्यसैले मन मना भवको विधिद्वारा मनका बन्धनबाट पनि मुक्त नष्ट मोह स्मृति स्वरूप बन। फेरि के गर्ने? बन्धन छ, काटिँदैन जस्ता गुनासाहरू समाप्त भएर जान्छन्। स्लोगन, ब्राह्मण जीवनको श्वास उमङ्ग उत्साह हो। ब्राह्मण जीवनको श्वास उमङ्ग उत्साह हो। त्यसैले कुनै पनि परिस्थितिमा उमङ्ग उत्साहको प्रेसर कम नरहोस्, सधैँ उमङ्ग उत्साहमा रहिरहने, बल्ल ब्राह्मण जीवन जीवित हुन्छ, हैन त? ब्राह्मण जीवनको श्वास मुरली हो। बाबाले सधैँ भन्नुहुन्थ्यो मुरली हो भन्नु पनि हुन्छ, हैन? मुरली छ त ब्राह्मण जीवन छ। मुरलीको साथसाथै उमङ्ग उत्साह छ त ब्राह्मण जीवन छ, हैन? त्यस कारणले बाबाले आज हामीलाई विशेष बताउनु भयो कि बच्चे सदा अपार खुसीमा रहो, किनकि पुरानो शरीर छोडेर, पुरानो वस्त्र छोडेर अब हामी नयाँ दुनियाँमा नयाँ वस्त्र धारण गरेर ओम शान्ति।